नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सर्वोच्च अदालतमा आजदेखि बन्दी प्रत्यक्षीकरणका मुद्दामा सुनवाई सुरु। प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने कानून व्यवसायीको चेतावनी।
महोत्तरीमा बोक्सीको आरोपमा महिलालाई अपमान गर्ने 4 जना जेल चलान, थप अनुसन्धान चल्दै।
कर्णाली प्रदेश सरकारले 12,000 जना छोरीका नाममा बैंक खाता खोलेर रकम जम्मा गरिदिँदै सरकारले नै छोरीको भविष्यबारे सोचेर लगानी गरेकोमा अभिभावकहरू खुसी।
राम्रो छ, सरकारले राम्रै गर्नुभएको। पछि पढ्दाखेरि अब छोरीलाई राम्रोसँग पढाउने, भोलि पर्सि केही पैसाहरू हामी जम्मा गरेर अरू राम्रो अपेक्षा दिन सक्छौँ।
भारतको उत्तर प्रदेशमा 89 जनामा जिका भाइरसको संक्रमण देखियो। प्रकोपको निगरानी गर्न र फैलावट रोक्न टोली गठन।
र विश्वकप क्रिकेटमा भारत र नामिबियाको खेल चल्दै कप्तानका रूपमा विराट कोहलीको आज अन्तिम खेल। 24 वर्षपछि अस्ट्रेलिया आउँदो मार्चमा पाकिस्तानमै गएर खेल्ने।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सर्वोच्च अदालतमा 2 हप्तादेखि रोकिएको बन्दी प्रत्यक्षीकरणको मुद्दाको सुनवाई आजदेखि फेरि सुरु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामाको माग गर्दै आन्दोलन गरिरहेका सर्वोच्च अदालतका न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणका मुद्दाको आजदेखि सुनवाई गरेका हुन्। आज विश्वम्भर प्रसाद श्रेष्ठ, मनोज कुमार शर्मा, प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मी, तेजबहादुर केसी, नहकुल सुवेदी, कुमार चुडाल र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल र संयुक्त गरी 6वटा इजलास तोकिएको थियो। भोलिदेखि न्यायाधीशहरूले सबै मुद्दा हेर्ने अपेक्षा गरिएको सर्वोच्च अदालत स्रोतले जनाएको छ। प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै कार्तिक 8 गतेदेखि न्यायाधीशहरू अघोषित आन्दोलनमा छन्। न्यायाधीशहरूले मुद्दा नहेर्दा दैनिक सयौं सेवाग्राही मर्कामा परेका छन्। यसैबीच कानून व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको परिसरमा आज गरेको धरना कार्यक्रममा बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी रहने बताउनुभयो। यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायालय समाप्त हुन लागेकोले प्रधान न्यायाधीश जबराको राजीनामा माग्न बाध्य हुनु परेको बताउनुभयो। यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बचाउ गर्दै आज काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। अखण्ड नेपाल हिन्दू अधिराज्य पुनर्स्थापना र्याली तथा विरोध सभा नामको ब्यानरमा प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आन्दोलनरत कानून व्यवसायीहरूको विरोधमा प्रदर्शन गरिएको हो।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार पाण्डेले विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेशसभामा सभामुख सहित 109 मत रहेकोमा पाण्डेले 59 मत प्राप्त गर्नुभएको हो। सत्तामा रहिरहन पाण्डेलाई 55 मत आवश्यक थियो, विपक्षमा 43 मत खसेको छ। प्रदेशसभामा 13 जना सांसद रहेको नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता पाण्डेलाई माओवादी केन्द्रका 23, कांग्रेसका 22 र जसपाका 1 सांसदले मत दिएका छन्। मुख्यमन्त्री पाण्डेको विपक्षमा एमालेका 40 र विवेकशील साझा पार्टीका 3 सांसदले मतदान गरेका थिए। राप्रपाका सांसद उपस्थित भएनन् भने नेपाल मजदुर किसान पार्टी नेमकिपा तटस्थ बसेको थियो। विश्वासको मत पाएसँगै मुख्यमन्त्री पाण्डेले अब मन्त्री परिषद विस्तार गर्नुहुने भएको छ। विश्वासको मत माग्ने क्रममा मुख्यमन्त्री राजेन्द्र पाण्डेले अबको सरकारले फजुल खर्चलाई घटाएर नागरिकको चाहना अनुसारको काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। तर नेकपा एमाले बागमती प्रदेशका प्रमुख सचेतक दीपक निरौलाले राजेन्द्र प्रसाद पाण्डे नेतृत्वको प्रदेश सरकारसँग प्रदेशलाई समृद्ध बनाउने योजना नभएकाले विश्वासको मत नदिने बताउनु भएको थियो। नेकपा एमालेकी उपाध्यक्ष समेत रहेकी यसअघिकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले अल्पमतमा परेपछि राजीनामा दिएपछि राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्नु भएको हो। त्यसअघि एमाले भित्रको आन्तरिक झगडा मिलाउन मुख्यमन्त्री डोरमणि पौडेलले राजीनामा दिएर अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाइएको थियो। तर एमालेबाट फुटेको एकीकृत समाजवादी पार्टीले समर्थन नगरेपछि शाक्यले राजीनामा दिनुभएको थियो।
पछिल्लो 24 घण्टामा थप 390 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 5026 जनाको नमुना परीक्षण गर्दा 7.75% अर्थात् 390 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म PCR विधिबाट गरिएको परीक्षणमा 8,14,929 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 94,836 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै थप 425 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,95,822 जना पुगेको छ। 24 घण्टामा 5 जनाको ज्यान गएसँगै कोरोना संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 11,453 जना पुगेको छ। 24 घण्टामा थप 1,917 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 74,36,714 जनाले पूर्ण मात्रा र 87,36,532 जनाले कम्तीमा एक मात्रा खोप लगाइसकेका स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच चीनको जनमुक्ति सेनाले नेपाली सेनालाई कोरोना विरुद्धको खोपसहित विभिन्न सामग्री प्रदान गरेको छ। चिनिया जनमुक्ति सेनाले नेपाली सेनालाई 3 लाख मात्रा कोरोना विरुद्धको भेरोसेल खोप, 10 थान भेन्टिलेटर र 100 थान अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको छ। चीनबाट प्राप्त सामग्री नेपालका लागि चिनिया राजदूत हौ यान्छीले प्रधान सेनापति प्रभुराम शर्मालाई आज हस्तान्तरण गर्नुभयो। जङ्गी अड्डामा भएको कार्यक्रममा प्रधान सेनापति शर्माले सहयोगको लागि मित्र राष्ट्र चीन तथा चिनिया जनमुक्ति सेनालाई धन्यवाद दिनुभयो। यस किसिमको सहयोगबाट नेपाली सेना लाभान्वित हुने र यसबाट महामारी विरुद्धको लडाईँमा थप प्रभावकारी रूपमा खट्ने सेनापति शर्माको भनाइ छ। यस्तै यो सहयोगले नेपाल र चीन बीचको सम्बन्ध थप मजबुत हुने पनि नेपाली सेनाको विश्वास रहेको छ।
प्रधान सेनापति प्रभुराम शर्मा भोलि भारतको औपचारिक भ्रमणमा जानुहुने भएको छ। भारतका सेनाध्यक्ष एमएम नरवणेको निमन्त्रणामा उहाँ भोलि कार्तिक 23 देखि 26 गतेसम्म भारत भ्रमणका लागि जान लाग्नु भएको हो। भ्रमणका अवसरमा प्रधान सेनापति शर्मालाई पर्सि भारतीय राष्ट्रपतिबाट भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट सम्मान गर्नुहुने कार्यक्रम रहेको छ। नेपाल र भारतबीच एक अर्का देशका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने अनुपम परम्परा छ।
अरब सागरमा विकसित भइरहेको न्यूनचापीय प्रणालीको सामान्य असरले देशभरको मौसम बदली भएको छ। नयाँ मौसमी प्रणालीका कारण देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका केही ठाउँमा हल्का हिमपातको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकामा बिहानैदेखि घाम लागे पनि आकाश खुला भएकोले बढी चिसो महसुस गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँको अधिकतम तापक्रम 23.8 र न्यूनतम तापक्रम 9.2 डिग्री सेल्सियस रहेको छ। गएको 10 दिनको तापक्रम हेर्दा काठमाडौँसहित देशभरको तापक्रम घट्दै गएकोले चिसो बढेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँले चिसोबाट बच्नको लागि आवश्यक सतर्कता अपनाउन समेत आग्रह गर्नुभएको छ। मौसमविद पौडेलका अनुसार गएको 10 दिनमा काठमाडौँको तापक्रम 17 डिग्रीबाट 8 डिग्री सेल्सियससम्म झरेको छ। उहाँले कार्तिक महिनामा नै जुम्लाको तापक्रम -1 डिग्री सेल्सियससम्म पुगेको जानकारी दिनुभयो। आउने दिनमा काठमाडौँ उपत्यकाको तापक्रम घटेर माइनस वा 0 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको महाशाखाले जनाएको छ। मौसमविद पौडेलले भारत र चीनमा पनि प्रदूषण बढिरहेकोले नेपालमा पनि जाडोयाममा मुख्य सहरहरूमा प्रदूषण बढ्न सक्ने बताउनुभयो। यसैबीच सोलुखुम्बुको खुम्बु क्षेत्रको हिमाल आरोहणको क्रममा बेपत्ता भएका 3 जना फ्रान्सेली नागरिकको शव भेटिएको छ। नेसनल नेपाल माउन्टेन गाइडको टोलीले माउन्ट खाङतेका हिमालमै हिउँको खोजमा थोमस, ग्याब्रियल र लुइस नाम गरेका फ्रान्सेली नागरिकको शव भेट्याएको सोलुखुम्बुका प्रहरी निरीक्षक ऋषिराज ढकालले जानकारी दिनुभयो। नेसनल नेपाल माउन्टेन गाइडको टोलीले फेला पारे पनि उद्धार भने आजदेखि खटिएका तालिम प्राप्त फ्रान्सेली नागरिकको टोलीले गरेको हो।
महोत्तरीमा बोक्सीको आरोपमा एक महिलालाई मानव मलमूत्र खुवाउने दुई महिलासहित चारजनालाई महोत्तरी जिल्ला अदालतले पूर्वपक्षका लागि कारागारमा राख्ने आदेश दिएको छ। अदालतका श्रेष्ठदार मदन प्रसाद जयसवालका अनुसार जलेश्वर नगरपालिका 4 सुगा गाउँमा एक महिलालाई बोक्सीको आरोपमा मानव मलमूत्र खुवाएको आरोपमा स्थानीय पुरानी देवी महतो, प्रमिला देवी महतो, उनका जेठा छोरा सिकिन्दर महतो र कान्छो छोरा अनिललाई पूर्वपक्षका लागि जलेश्वर कारागारमा पठाइएको हो। दशैंको सप्तमीका दिन बिहान 3 बजे 42 वर्षीय सुकमरिया देवी टोलमा घुमिरहेको अवस्थामा सिकिन्दर महतोको घर अगाडि पुग्दा महतोकी छोरी काजल रुन थालेपछि सिकिन्दर सहित परिवारका चारैजनाले सुकमरियाले नै जादु र टुनामुना लगाएको भन्दै उनलाई समातेर मलमूत्र खुवाउनुका साथै अपमानजनक व्यवहार गरेका थिए। घटनामा प्रहरीले कार्तिक 1 गते अभियुक्तहरूलाई पक्राउ गरेको थियो। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले सर्वोच्च अदालतमा आजदेखि बन्दी प्रत्यक्षीकरणका मुद्दामा सुनवाई सुरु, प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने कानुन व्यवसायीको चेतावनी, महोत्तरीमा बोक्सीको आरोपमा महिलालाई अपमान गर्ने 4 जना पूर्वपक्षको लागि जेल चलान लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। छोरीहरूको आर्थिक तथा सामाजिक सुरक्षा तथा छोरीमाथि हुने विभेद अन्त्य गर्नका लागि कर्णाली प्रदेश सरकारले बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम सञ्चालनमा ल्याएको छ। अहिले यो कार्यक्रम प्रदेशमा प्रभावकारी बन्दै गएको छ। प्रदेश सरकारले नै छोरीको भविष्यबारे सोचेर लगानी गरेकोमा अभिभावकहरू खुसी छन्। सुर्खेतबाट उज्यालो सहकर्मी मुना हमालको रिपोर्ट।
राम्रो छ, सरकारले राम्रै गर्नुभएको। पछि पढ्दाखेरि अब छोरीलाई राम्रोसँग पढाउने, भोलि पर्सि केही पैसाहरू हामी जम्मा गरेर अरू राम्रो अपेक्षा दिन सक्छौँ।
सुर्खेतको वीरेन्द्रनगर 9का निर्मला बुढाले छोरी जन्मिएपछि खाता खोल्नु भएको छ। आफ्नी छोरीको सुन्दर भविष्य बनाउन सहज हुने भएकाले अरू अभिभावकले पनि यसै गरी छोरीको नाममा खाता खोलेका छन्। 2076 साउन 1 गतेदेखि जन्मिएका छोरीहरूको बैंक खाता खोलिएको हो। छोरीहरूका बैंक खातामा बचत हुन थालेपछि अभिभावक पनि उत्साहित र जिम्मेवार बन्न थालेका छन्। सरकारले नै सन्तानको खातामा बचत गरिदिन थालेपछि अभिभावकहरूलाई आफ्नो दायित्वप्रति थप जिम्मेवारी बोध भएको रुकुम पश्चिमको मुसिकोटका यामबहादुर खत्री बताउनुहुन्छ।
छोरीको लागि यो खोल्नु धेरै राम्रो कुरा हो नि। पढाइ पुरा हुने टाइमको लागि, यो ड्युरेसनमा पैसाको लागि पनि अब हुन त अब कोही कस्तो होला कोही कस्तो होला होइन। अब गरिब परिवारमा पैसाको आशले पनि अब उनीहरूले 20 वर्षभन्दा पहिला बिहे गर्न मान्दैनन् होइन। र पढाइ पनि अब पढाइको लिमिट तोकेको होला, त्यो अनुसार उनीहरूले पढाइ पढ्नै पर्ने हुन्छ होइन।
अहिलेसम्म प्रदेश सरकारले 12,000 छोरीको खाता खोलेको छ। छोरीमाथि हुने विभेद अन्त्य गर्ने र उनीहरूको शिक्षाको सुनिश्चिततासँगै आर्थिक रूपमा आत्मनिर्भर गराउन सहयोग पुग्ने अपेक्षा गरिएको सामाजिक विकास महाशाखाका प्रमुख अनिता गेवाली बताउनुहुन्छ।
छोरीहरूको समग्र सशक्तिकरणको लागि ल्याइएको कार्यक्रम हो। जस्तै लैङ्गिक विभेदलाई हटाउने, बाल विवाहलाई न्यूनीकरण गर्ने, अनि त्यो साथसाथै छोरा र छोरी बीचका भएका विभिन्न किसिमका समस्याहरूलाई निराकरण गर्नको लागि नै ल्याइएको कार्यक्रम हो। यसको कनेक्सन भनेको बाल विवाह, छोरीको शिक्षा अनि स्वास्थ्य, उसको हरेक समग्र पक्षको सशक्तिकरणसँग जोडिएको कार्यक्रम हो।
प्रदेश सरकारले छोरी जन्मिएपछि खाता खोल्दा 1000 र दोस्रो महिनादेखि हरेक महिना 500 रुपैयाँका दरले खातामा जम्मा गर्दै आएको छ। छोरीहरू 20 वर्ष पुग्ने बेलासम्म सरकारले रकम जम्मा गर्नेछ। 20 वर्ष पुगेपछि मात्र बैंकबाट रकम झिक्न पाइनेछ। यो रकम छोरीहरूको उच्च शिक्षामा खर्च गर्न सहज हुने प्रदेश सरकारको अपेक्षा छ। छोरीहरूको खातामा जम्मा हुने रकमलाई शेयरको रूपमा लगानी गर्ने योजना प्रदेश सरकारको रहेको छ। खातामा जम्मा भएको रकमलाई प्रतिफल दिने गरी प्रदेशका आयोजनाहरूमा शेयरको रूपमा लगानी गरिने र त्यहाँबाट आएको आमदानी छोरीहरूको खातामा जम्मा गरिदिने योजना रहेको बताउनुहुन्छ महाशाखाका प्रमुख अनिता गेवाली।
अब यसपछिको सोच भनेको त्यो बचतलाई म्याक्सिमम रिटर्न दिने खालको होइन, लगानी गर्ने के त्यो अहिलेसम्म बचत मात्रै छ, त्यसलाई लगानी गरेर बढीभन्दा बढी मुनाफा ती छोरीहरूलाई हुने हिसाबले अगाडि बढ्ने योजना पनि प्रदेश सरकारबाट गरेको।
छोरी 20 वर्ष नपुग्ने बेलासम्म रकम झिक्न नपाइने र त्यस अवधिमा छोरीको विवाह गर्न नपाइने, माध्यमिक शिक्षा पूरा गरेको हुनुपर्ने र छोरा छोरीको लालन पालनमा विभेद गर्न नपाइने शर्त राखिएको छ। प्रदेश सरकारको यो कार्यक्रमले छोरीहरूप्रतिको सामाजिक सोच बदलिने अधिकारकर्मी बताउँछन्। अब यो कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनुहुन्छ महिला अधिकारकर्मी पवित्र शाही।
छोरी बचत कार्यक्रम चाहिँ एकदम प्रभावकारी त हो, राम्रो छ होइन। यसको अलि लङ टर्म रिजल्ट हो। अझ यसलाई प्रभावकारी गराउन अब यसको चाहिँ यसको कसरी अब कहाँ कहाँ कसरी भएको छ, के गरी भएको छ भने त्यसको अनुगमन र प्रभावकारिताको पनि एउटा मूल्याङ्कन गर्न पर्यो होइन।
प्रदेश सरकारले ल्याएको बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रममा अभिभावकहरूको पनि आकर्षण बढेको छ। छोरीको सुरक्षित भविष्यका लागि अभिभावकहरूलाई पनि केही गर्नुपर्छ भन्ने महसुस भएको भन्नुहुन्छ दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष जंगबहादुर शाही।
एकदमै सकारात्मक छ। अब त्यो खाता खोल्ने काम अब भइरहेछ। यसले चाहिँ भविष्यमा अब सुनिश्चित हुन्छ भन्ने छ। यो प्रभावकारी नै भएको प्रचार गर्ने त्यो कामहरू गरिरहेछौँ।
रिपोर्टपछि नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी बारे झुट नबोल्न प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिनुभएको छ। विराटनगरमा भएको कार्यक्रममा ओलीले एमसीसी पास गर्ने भनेर पत्राचार गरिएको प्रधानमन्त्री देउबाको भनाई र त्यस्तो पत्र नपठाइएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिएको अभिव्यक्ति मध्ये एउटा झुट भएको उल्लेख गर्दै झुट बोल्ने काम नगर्न सचेत गराउनु भएको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले सरकारले न्यायालयभित्र देखिएको विवाद छिटोभन्दा छिटो समाधान होस् भन्ने चाहेको बताउनु भएको छ। गृहमन्त्री खाँडले न्यायपालिकाभित्र देखिएका समस्या संवेदनशील र गम्भीर रहेको उल्लेख गर्दै सरकार यो समस्या छिटो समाधान होस् भन्ने पक्षमा रहेको प्रस्ट्याउनुभयो। आज जनकपुर विमानस्थलमा उहाँले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका शक्ति सन्तुलनको हिसाबले पनि स्वतन्त्र ढंगले चल्ने बताउनुभयो। गृहमन्त्री खाँडले सरकारले नागरिकता विधेयक पनि छिटोभन्दा छिटो पास गर्न चाहेको तर एमालेको संसद अवरोधका कारण पास हुन नसकेको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई संसद अवरोध नगर्न पनि आग्रह गर्नुभएको छ।
चितवन राष्ट्रिय निकुञ्जको गिद्ध प्रजनन केन्द्रमा हुर्काएका 8 गिद्ध आज प्रकृतिमा छाडिएको छ। केन्द्रमा हुर्काएर 18 महिना अगाडि नवलपरासीको पिठौलीमा रहेको जटायु रेस्टुरेन्ट संरक्षण केन्द्रमा राखिएका गिद्धलाई आज राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर रामचन्द्र कणेलले प्रकृतिमा छाड्नु भएको हो। पिठौलीमा रहेको खोरमा प्रकृतिमा रहेका गिद्धको रहन सहनमा घुलमिल हुने गरी केही समय राखेपछि आज प्रकृतिमा छाडिएको हो। यसअघि सन् 2017मा 6 पोथी, सन् 2018मा 3 पोथी र 2 भाले तथा सन् 2019मा 4 पोथी र 3 भाले गिद्धलाई यसरी नै प्रकृतिमा छाडिएको थियो। महानिर्देशक कणेलले प्रकृतिमा गिद्धको संख्या बढाउन यो उपयोगी भएको बताउनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। तिहारको बिदापछि खुलेको पहिलो दिन शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 19.2 अंकले घटेर 2828.37 बिन्दुमा झरेको छ। आज फाइनान्स, म्युचुअल फण्ड र लगानी समूह बाहेक सबै समूहको शेयर घटेको छ। 230 कम्पनीका 72,07,000 किता शेयर 4 अर्ब 20 करोड़ 71 लाख रुपैयाँमा कारोबार भएका छन्। आज सपोर्ट माइक्रो फाइनान्सको शेयर सबैभन्दा धेरै 8% घटेको छ। समग्र बजार घटे पनि आईसीएफसी फाइनान्स, साहस ऊर्जा, तेह्रथुम पावर कम्पनी र मानुसी लघुवित्त कम्पनीको शेयर 10% बढेको छ।
खोटाङबाट एकै दिन 3 जना गर्भवतीको उद्धार गरेर काठमाडौँ ल्याइएको छ। विभिन्न समस्या देखिएका दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेलकी 23 वर्षीया दिपा आचार्य, साकेला गाउँपालिका 5 मातिमका 24 वर्षकी सुनिता राई र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेलकी 24 वर्षकी मेनुका खड्कालाई काठमाडौँ ल्याइएको हो। राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत विभिन्न दुर्गम ठाउँमा जोखिममा परेका गर्भवती तथा सुत्केरीलाई सरकारले निशुल्क हवाई सेवा मार्फत उद्धार गर्दै आएको छ।
त्रिभुवन विमानस्थलको गोल्डेन गेटबाट आन्तरिक टर्मिनल भवनको अगाडिसम्म निशुल्क बस सेवा शुरू भएको छ। तत्कालका लागि दुईवटा माइक्रोबस मार्फत सेवा शुरू गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बस सेवाको शुभारम्भ गर्दै थप दुईवटा बसको व्यवस्था गर्न समेत निर्देशन दिनुभएको छ।
रामेछापमा जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। खाँडादेवी गाउँपालिका वडा नम्बर 1 राकाथुमकी एक महिलालाई जबरजस्ती करणी गरेको आरोपमा कृष्ण विकलाई प्रहरीले पक्राउ गरेको छ। अत्याधिक रक्तस्राव भएपछि उपचारको लागि स्वास्थ्य चौकीमा भर्ना गर्दा सोधपुछका क्रममा घटना बाहिरिएको हो। महिलाको अहिले काठमाडौँको सिनामंगलमा रहेको काठमाडौँ मोडल अस्पतालमा उपचार भइरहेको छ।
दाङमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, 19 जना घाइते भएका छन्। सल्यानको कालीमाटीबाट दाङको तुलसीपुरका लागि छुटेको भे 1 ज 522 नम्बरको जीप बबई 2 एक्लेबरमा दुर्घटना हुँदा सल्यान कालीमाटी गाउँपालिका वडा नम्बर 3 चौरी बल्ले बस्ने 32 वर्षका देवबहादुर सुनारको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ।
केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को तयारी पूरा गरेको छ। आउँदो 25 गते बिहिबारदेखि मङ्सिर 9 गतेसम्म हुने जनगणनाको लागि 40,000 जना गणक र 8,016 जना सुपरिवेक्षकलाई तालिम दिइसकिएको विभागले जनाएको छ। सामाजिक, आर्थिक, भौगोलिक, पूर्वाधार र अन्य पक्ष समेटिने जनगणनाको लागि केन्द्रदेखि वाडासम्मका समन्वय संरचना तयार गरिएको छ। यसपटक घर तथा परिवार लगत सूचीकरणको लागि 25, मुख्य 55 र पहिलो पटक सामुदायिक प्रश्नावली सहित 80वटा प्रश्न समावेश गरिएको छ। विभागले घर तथा घर परिवार लगत सूचीकरण कार्य सम्पन्न गरिसकेको छ।
मेरो पनि भन्नु छ।
देशभर चिसो बढ्दै गएको बारे तुलवीर सुनार उज्यालोको फेसबुक पेजमा रमाइलो पारामा लेख्नुहुन्छ, भनेपछि यो वर्ष पनि ज्याकेट व्यापारीले मनग्गे कमाउने भए। यसै विषयमा प्रवीण अर्याल भन्नुहुन्छ, मैले पनि यसपालि धेरै जाडो हुने अनुमान गरेको छु, अहिले नै यति धेरै चिसो भइसक्यो। ईश्वरी चापागाई लेख्नुहुन्छ, अहिलेदेखि हातखुट्टा कठ्याङ्ग्रिएका छन्, माइनसमै झऱ्यो भने झन् के हालत होला, विशेष गरी बालबालिका र ज्येष्ठ नागरिकको हेरचाह गरौँ। म्याग्दीमा विषादीको सट्टा मानव मूत्रको प्रयोग गरेपछि फलफुलको उत्पादनमा वृद्धि भएको खबरमा रविन्द्र पौडेल खुसी हुँदै लेख्नुहुन्छ, सराहनीय कार्य, अत्यधिक विषादीको प्रयोगको विकल्पको रूपमा जैविक विधिबाट उत्पादन गरिने स्थानीय रूपमै उपलब्ध हुन सक्ने सस्तो, सुलभ र जोखिमरहित यस्ता वैकल्पिक उपचार पद्धतिलाई अनुसरण गर्नु राम्रो हुन्छ। अनि कञ्चनपुरमा विपन्नलाई घर निर्माण गर्न निशुल्क काठ वितरण गरिएको खबरमा कृष्ण पाठकको प्रतिक्रिया छ, मुख्य कुरा काठ तस्कर हुनबाट जोगाउन सकेमा एक वर्षभित्र नेपालका धेरै विपन्न वर्गका नागरिकको घर बन्नेछ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दामोदर नेउपाने। नेपाल दर्पणमा अब एउटा विदेशको खबर। भारतमा पुनः जिका भाइरसको संक्रमण देखिएको छ। उत्तर प्रदेशको सबैभन्दा धेरै जनसङ्ख्या भएको एक जिल्लामा 17 जना बालबालिका सहित कम्तीमा 89 जनामा जिका भाइरसको संक्रमण देखिएको स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कानपुरका प्रमुख मेडिकल अधिकृत डाक्टर नेपाल सिंहले पछिल्ला दिनमा संक्रमण बढ्दो क्रममा रहेको बताएका खबरमा उल्लेख छ। भारतमा पहिलो पटक सन् 2017मा गुजरातमा जिका भाइरसको संक्रमण देखिएको थियो। अहिले कानपुरपछि उत्तर प्रदेशमा संक्रमण देखिनु डरलाग्दो विषय भएको भन्दै स्वास्थ्य अधिकारीले प्रकोपको निगरानी र फैलावट रोक्न टोली गठन गरिएको बताएका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले जिका भाइरस सहरमा छिटो फैलिएको उल्लेख गर्दै अधिकारीहरूलाई विशेष सावधानी अपनाउन र अनुगमन गर्न निर्देशन दिएको समाचार संस्था एएनआईले जनाएको छ। लामखुट्टेको टोकाई र यौन सम्पर्कबाट सर्ने यो भाइरस मानिसको दिमाग खुम्चने र रोग प्रतिरक्षा प्रणाली कमजोर हुने विषयसँग जोडिएको हुन्छ। जिका भाइरस पहिलो पटक सन् 1947मा युगाण्डाको बाँदरमा पहिचान भएको थियो। यसको अहिलेसम्म कुनै औषधि पत्ता नलागेकोले संक्रमण हुनै नदिनु नै रोकथामको एकमात्र उपाय भएको डाक्टरहरूले बताएका छन्।
अब खेल खबर। अस्ट्रेलियाको क्रिकेट टोलीले अर्को वर्षको मार्चमा पाकिस्तान भ्रमण गर्ने भएको छ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले यसको पुष्टि गरेको हो। यो सन् 1998 अर्थात 24 वर्षपछि अस्ट्रेलियाली क्रिकेट टोलीको पहिलो पाकिस्तान भ्रमण हुनेछ। भ्रमणमा 3 टेस्ट, 3 एक दिवसीय अन्तर्राष्ट्रिय र 1 टी20 खेलिने पीसीबीले पुष्टि गरेको छ। पहिलो टेस्ट मार्च 3मा कराचीमा शुरू हुनेछ। यस्तै एक दिवसीय श्रृङ्खला मार्च 29 र एकमात्र टी20 अप्रिल 5मा हुने तालिका सार्वजनिक भएको छ। क्रिकेट अस्ट्रेलियाले ट्विटरमा लेखेको छ, क्रिकेट अस्ट्रेलिया आउँदो वर्ष पाकिस्तानमा गएर खेल्नका लागि खुसी छ। गएको सेप्टेम्बरमा पाकिस्तानसँगको एक दिवसीय खेलको अघि सुरक्षाको कारण देखाउँदै न्यूजील्याण्डले भ्रमण रद्द गरेपछि पाकिस्तान दुखी भएको थियो।
र आईसीसी टी20 विश्वकप क्रिकेटमा अहिले भारत र नामिबिया खेलिरहेका छन्। युएईको दुबईमा भारतले टस जितेर फिल्डिङ रोजेपछि नामिबियाले पहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा नामिबियाले 9 ओभर 1 बलको खेल सकिँदा 4 विकेट गुमाएर 47 रन बनाएको छ। प्रतियोगिताबाट बाहिरिएका यी दुवै टिमले आज औपचारिकताको लागि मात्रै खेलिरहेका छन्। भारतीय कप्तान विराट कोहलीको लागि कप्तानको रूपमा आजको यो खेल नै अन्तिम खेल हुनेछ, तर उनले कप्तानी त्यागेपछि पनि खेल भने खेल्नेछन्। विश्वकपपछि आफूले कप्तानी छाड्ने विराटले यसअघि नै घोषणा गरिसकेका छन्। आईसीसी टी20 विश्वकप क्रिकेटको सेमिफाइनल समीकरण पूरा भइसकेको छ। इङ्ल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान र अस्ट्रेलिया अन्तिम चारमा पुगिसकेका छन्। अब फाइनल पुग्नको लागि इङ्ल्यान्डले पर्सि न्युजिल्यान्डसँग र पाकिस्तानले आउँदो बिहिबार अस्ट्रेलियासँग खेल्नेछ। अहिलेसम्म अपराजित रहँदै सेमिफाइनलमा पुग्ने पाकिस्तान यो विश्वकपमा एक्लो टोली हो। फाइनल खेल आउँदो आइतबार हुनेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सर्वोच्च अदालतमा आजदेखि बन्दी प्रत्यक्षीकरणका मुद्दामा सुनवाई सुरु। प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने कानून व्यवसायीको चेतावनी।
महोत्तरीमा बोक्सीको आरोपमा महिलालाई अपमान गर्ने 4 जना पूर्वपक्षको लागि जेल चलान, थप अनुसन्धान चल्दै।
कर्णाली प्रदेश सरकारले 12,000 जना छोरीका नाममा बैंक खाता खोलेर रकम जम्मा गरिदिँदै सरकारले नै छोरीको भविष्यबारे सोचेर लगानी गरेकोमा अभिभावकहरू खुसी।
भारतको उत्तर प्रदेशमा 89 जनामा जिका भाइरसको संक्रमण देखियो। प्रकोपको निगरानी गर्न र फैलावट रोक्न टोली गठन।
र विश्वकप क्रिकेटमा भारत र नामिबियाको खेल चल्दै कप्तानका रूपमा विराट कोहलीको आजको अन्तिम खेल। 24 वर्षपछि अस्ट्रेलिया आउँदो मार्च महिनामा पाकिस्तानमा गएर खेल्ने।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्ट र सरोज थापासँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोना संक्रमणको जोखिम कायमै रहेकोले स्वास्थ्यका मापदण्ड पालना गर्न नबिर्सौँ। नमस्कार।